भगवते वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां सहस्रचरण श्रवणतुगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भूतैर्महद्भिर्य इमः पुरो विभुर्निर्माय शेते यदमोऽसु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे। राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे। तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो, तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो। तुम्ही हो साथी तुम्ही हो साथी तुम्ही सहारे, कोई न अपना सेवा तुम्हारे।
जय जय श्री राधे राधे राधे। आज हामी श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्गमा छौँ, जहाँ श्री राधा कृष्ण भगवानको परम अनुकम्पा मिलिरहेको छ र हामी सत्सङ्ग गर्न पाइरहेका छौँ। हजुरहरूलाई पनि यो दैनिक सत्सङ्गको लागि वृषभानु दुलारी नामको यो जुन युट्युब च्यानल छ यसलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउनुहोला, जसले गर्दा हजुरहरूको चाहिँ च्यानलमा हजुरहरूको मोबाइलमा यो सत्सङ्ग दैनिक आउनेछ, जहिले जहिले मैले गर्ने सक्छु। भगवानको कृपा भए अनुसार दैनिक सत्सङ्गमा लाग्नुहोला। भागवतमा के छ, भागवत भनेको के हो, सम्पूर्ण प्रत्येक अध्याय अध्यायको पाठ र यहाँ चाहिँ अर्थ भइरहेको छ। भागवत के हो भन्ने कुरा हजुरहरूले जान्ने यदि इच्छा छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर सुन्नुहोला, यदि छैन भने हजुरहरूको मर्जी। जय जय श्री राधे राधे राधे। अब आज हामी दशम स्कन्धमा पुगिसकेका छौँ। सुरुदेखि यो दैनिक सत्सङ्ग भइरहेको छ र अगाडि अगाडि छ। यो हजुरहरूलाई यदि हेर्न मन लाग्छ भने अगाडि वृषभानु दुलारी नामको जुन युट्युब च्यानल छ त्यसमा गएर अगाडिदेखि हेर्न सक्नुहुन्छ। 250 भन्दा बढी उहरू यो भिडियोहरू गइसकेका छन् यसमा। अब हामी अथवा सप्तम अध्याय, आज सप्तदश अध्याय 17औं अध्यायमा छौँ दशम स्कन्धको। पहिला यसको पाठ श्रवण गरौँ। छोटो छ पाठ पनि, अर्थ पनि, त्यसैले अलिकति भजन पनि सुनाइहालेँ है त। राधे राधे। कलियुगमा राम बोले मैनाले तर मान्छेले बोलेन। यो कलियुगमा राम अथवा भगवानको नाम जपेर नै मुक्ति हुन सकिन्छ, त्यसैले नाम सङ्कीर्तनलाई पनि हामीले छोड्न हुँदैन। तर यो नाम सङ्कीर्तन सुन्नको लागि मनलाई प्रेरणा केले दिन्छ त भन्दा यस्तै सत्सङ्ग कथाहरू, भगवानका यी अमृतमय वाणीहरू जुन छापिएका छन् नि भागवतमा, हो यसैबाट हामीलाई प्रेरणा मिल्छ। भगवानको नाम सङ्कीर्तन हामीले सधैँ लिनुपर्दछ, सत्सङ्ग गरिरहनु पर्दछ भनेर। किन एक दिन सत्सङ्ग गरेर त्यो एकछिन त मन परिवर्तन हुन खोजे जस्तो हुन्छ, तर फेरि छोड्यौँ भने फेरि अर्कोतिर गइहाल्छ। जसरी उसले त्यो कामीले हुन्छ नि आरनमा त्यो उसमा आगोमा तताउँछ खुब फलामलाई र रनक्क जब तात्दछ नि त्यसपछि ड्याङ्गै त्यहाँ हानेर त्यो चाहिँ त्यसलाई बङ्ग्याइहाल्छ क्या। हो त्यस्तै हामीले पनि सत्सङ्ग गर्दै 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 यसलाई तताउने हो, हाम्रो जुन मन बुद्धि छ नि यसलाई तताउने हो, त्योतिर लगाउने हो। त्यसपछि ड्याङ्ग जब हामीले शरणागति हुन्छौँ, भगवानमा शरण पर्दछौँ र नित्य सत्सङ्गलाई त अझ पनि छोड्नै हुँदैन। किनभने सत्सङ्गलाई हामीले यदि छोड्यौँ भने हाम्रो मन फेरि पनि परिवर्तन हुन सक्छ। त्यसैले यसलाई गरिरहौँ। अब हामी पहिला पाठ श्रवण गरौँ, धेरै भगभकाएँ है त। अगाडि हामी केमा थियौँ त भन्ने कुरा पनि अलिकति सुनिहाल्नुहोस्। यहाँ भगवानको बाल लीलाको जुन चर्चा चलिरहेको छ, यो दशम स्कन्धको उत्तरार्ध सबै भगवानका बाल लीलाकै वर्णन हुन्छ। बालबाट अब भगवान कुमारबाट पौगण्य अवस्थामा गइसक्नु भएको छ। पौगण्य अवस्थाको सुरुमै उहाँले कालिया दमन गर्नुभयो। कालिया नागलाई एकदमै घमण्डी थियो, विषालु थियो। हामीमा विष छैन, केही गर्न सक्दैनौँ र त हामी कति घमण्डी छौँ। त अब यो कालिया नाग त विषै विषले भरिपूर्ण थियो, 101 उसका फण थिए। त्यस्तो नाग ऊ त एकदम बलवान, गरुडलाई पनि जित्न सक्छु भनेर लडाइँ गरेको त्यस्तो आज भगवानले यसलाई पनि त पनि ठिक ठाउँमा बस है भनेर सिकाउनु भयो। भगवानले कसलाई सिकाउनु भएन, ब्रह्माजीलाई पनि त हलाउनु भयो, तिमी मात्रै सृष्टिकर्ता होइन है, तिमी चाहिँ मैले पावर दिएर तिमी सृष्टिकर्ता भएका हौ, त्यसैले तिमी पनि ठेगानमा बस भनेर भगवानले आफू को हो त भन्ने कुरा पनि परिचय दिनुभयो ब्रह्माजीलाई। भने अब यहाँ कालिया नागलाई पनि त घमण्ड धेरै नगर, विष धेरै छ भनेर यहाँ त लगाउनु भयो। अब के गर्नुहुन्छ त यो 17औं अध्यायमा यो हामी सुन्नु पर्नेछ। जय जय श्री राधे। अथ सप्तदशो पुष्पकराजवाच नागालयं रमणकं कस्मात् तत्याज कालिय कृतं किं वा सुपर्णस्य तेनैकेनासमञ्जसम्। श्रीशुकोवाच उपाहारे सर्पजनैर्मासि मासि हयो बलि वानस्पत्योः महाबाहो नागानां प्राङ्निरूपितः सोम सोम भाग प्रयच्छन्ति नागा पर्वणि पर्वणि गोपीनाथायात्मनः सर्वे सुपर्णाय महात्मने। विषवीर्यमदाविष्टः काद्रव्ययस्तु कालिय कदर्थीकृत्य गरुडं स्वयं ते बुभुजे बलिं। तत् श्रुत्वा कुपितो राजन् भगवान् भगवत्प्रिय वजिघांसुरमहावेगः कालियं समुपाद्रवत्। तमापतन्तं तरसा विषायुधः प्रयत्यभेयादुश्रितनैकमस्तक। तद्भिः सुपर्णं वेदसददायुध करालजिहो स्रवसितोग्रलोचन करालजिहोत स्रवसितोग्रलोचनः। तं ताक्षपुत्र स निरस्तमन्नुमान् प्रचण्डवेगो मधुसूदनासनः प्रपक्षेण सव्येन हिरण्यरोचिषा जघान कद्रुसुतगमुग्रविक्रमः। सुपर्णपक्षाभिहत कालियोऽतीव विहल हृदं विवेश कालिन्द्यास्तदगम्य दुरासदम्। तत्रैकदा जलचरं गरुडो भक्ष्यमीप्सितं निवारितः सौभरिणः प्रसह्य क्षुधितो हरत। मीनान् सुदुःखितान् दृष्ट्वा दीनान् मीनपतोपहते कृपया सौभरी प्राह तत्र त्यक्षे ममाचरन्। अत्र प्रविश्य गरुडो यदि मस्मान् सखादति सद्यः प्राणैर्वियुज्येत सत्य सत्यमेतद्ब्रवीम्यहं। तं कालिह परं वेद नान्यं कश्चन लेलिह। अवात् सिद्ध गरुडाद् भीतः कृष्णेन च विवासितः। कृष्णं राधाद विनिष्क्रान्तं दिव्यस्रङ्गन्धवाससं महामणिगणाकीर्णः जम्बून परिष्कृतम्। उपलभ्य स्थिताः सर्वे लब्धप्राणा इव सब प्रमोदनिभृतात्मानो गोपाः प्रीत्या वीरे वीरे। यशोदा रोहिणी नन्दो गोप्यो गोपाश्च कौरव कृष्णं समेत्य लब्धेह आसन् लब्ध मनोरथा। रामश्चाच्युतः मालिङ्ग्यः जहासास्यानुभाववित् नगा गावो वृषवत्सा लेभिरे परममुदं। नन्दं विप्राः समागत्य गुरवः सकलत्रकाः। ऊचुस्ते कालियग्रस्तो दृष्ट्या मुक्तस्तवात्मजः देहि दानं द्विजातीनां कृष्णनिर्मुक्तिहेतवे। नन्दः प्रीतमना राजन् गासुपर्णं तदा दिशत्। यशोदापि महाभाग नष्टलब्धा प्रजा सती परिसज्जाङ्कमारोप्य मुमुचाश्रुकलामो। परिसज्जाङ्कमारुः तां रात्रिं तत्र राजेन्द्र क्षुत्रिभ्यां श्रमकर्षिता। उसुरव्रजोकसो गावः कालिन्द्या उपकूलतः। तदा शुचिवनोद्भूतो दावाग्निः सर्वतो व्रजं सुप्तं निशीथ आवृत्य पप्रदगमो प्रददुमु धूमुपचक्रमे। तत उत्थाय सम्भ्रान्तः दह्यमाना व्रजोकस कृष्णं ययुस्ते शरणं मायामनुजमेश्वरं। कृष्ण कृष्ण महाभाग हे रामामित विक्रम एष घोरतमो वह्निस्तावकान् ग्रसते हि नः। सुदुस्तरान्नः स्वान पाहि कालाग्ने सुहृदः प्रभो न शक्नुवन्तस्तचरणं सन्त्य सरी राधे राधे। सन्त्यक्तुमकुतो भयम्। इत्थं स्वजनवैक्लव्यं निरीक्ष्य जगदीश्वरः तमग्निमपिबतीव्र मनन्तोऽनन्तशक्तिदृक्। श्री श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे पूर्वार्धे दावाग्निमोचनं नाम सप्तदशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधा सर्वेश्वरार्पणमस्तु। जय जय श्री राधे राधे राधे। भगवानको परम अनुकम्पाबाट प्राप्त श्रीमद्भागवतको दैनिक सत्सङ्गमा छौँ हामी।
यहाँ दशम स्कन्धको 17औं अध्याय आइरहेको छ। भगवान श्रीकृष्णले कालियालाई दमन गरेर अब बाहिर निस्केको कुरा पनि यहाँ आउँदैछ। कालियाले बिदा भएर गइसक्यो। अब कालिया चाहिँ रमणकम द्वीपमा गएर बस्ने भयो। त्यहाँ नागले गरुडले उसलाई केही पनि नगर्ने भयो, किनभने उसको शिरमा भगवानको पैतालाको छाप बसिसकेको छ। जुन गरुड चाहिँ भगवानका वाहन हुनुहुन्छ। अब भगवानको दास भइसक्यो कालिया, त्यसैले कालियालाई गरुडले केही पनि गर्नुहुन्न। त्यसैले हाम्रा जस्ता सुकै शत्रु भए पनि यदि हामी भगवानका दास बन्न सक्यौँ भने हामीलाई कुनै शत्रुले, कुनै चाहिँ हामीलाई अप्ठ्यारा कुराहरूलाई, बाधा विरोधहरूले पनि हामीलाई छेक्न रोक्न सक्दैन। हामी सफल हुन्छौँ भगवानको परम भक्त। यही नै एउटा उपाय हो सबैबाट पार हुने। र यहाँ राजा के भन्नुहुन्छ त परीक्षित राजा, नागालयम रमणकम कस्मात् तत्याज कालिय कृतं किं वा सुपर्णस्य तेनैकेन समञ्जसम। त्यहाँ भन्नुहुन्छ त्यो नागालयम रमणकम, भगवानले त्यो रमणद्वीप चाहिँ नागहरूको आलय बस्ने ठाउँ बनाइदिनु भएको रहेछ। त्यो आफ्नो बस्ने वासस्थानमा नबसेर त्यो कालिया नाग चाहिँ किन आज त्यहाँ त्यो नाग चाहिँ आज किन आएर कालिया दहमा आएर बस्यो, के कारण हो? र फेरि यो उसले चाहिँ काली के अरे यो गरुडले चाहिँ किन सुपर्णस्य तेनै के ना समञ्जसम, तिनीहरूको असमञ्जस चाहिँ कसरी भयो? भगवानको दास हो नि त गरुड त, कालियालाई किन शत्रुता भयो त कालियासँग? यो कुरा सुन्न इच्छा छ भनेर राजाले जब सोध्नुभयो तब शुकदेव स्वामी भन्न लाग्नुभयो, उपाहारे सर्पजनैर मासी मासी यो बलि वानस्पत्यो महाबाहो नागानां प्राग निरूपित। मासी मासी यो बलि उपाहारे सुपर्णखै यो सुपर्णख भनेको जुन गरुडजी हुनुहुन्छ उहाँलाई महिना महिनामा एउटा एउटा सर्प लगेर उपहार चढाउनु पर्थ्यो अरे। र गरुडजी चाहिँ आनन्दले बसेर एक ठाउँ बसेर खान्थे अरे, किनभने गरुडको आहार त सर्पै हो। र त्यसरी सबै सर्पहरूले चाहिँ अब हामी हजुर चाहिँ एक ठाउँमा बस्नुहोस्, हामी चाहिँ हजुरलाई महिना महिनामा ल्याएर एउटा सर्प चढाउँछौँ भनेर कबुल गरेका रहेछन्। र सबैले पाली पाली त्यो कबुल पुरा गर्दा रहेछन्। जब कालिया नागको पाली आएछ, ऊ चाहिँ आफू बलवान भनी ठान्ने कालिया नाग, 100वटा 101 त उसको फणै छन्, अत्यन्त विषालु, मलाई कसले के गर्न सक्छ भनेर उसले चाहिँ के गरेछन् भन्दा आफूले नदिने त कुरा छँदैछ, अझ ती अरू सर्पहरूले दिएको पनि आफैले गएर खाइदिने, सर्पले सर्प पनि खाने रहेछ, अनि आफैले खाइदिने उसको आहार पनि, गरुडलाई दिन खोजेको आहार आफै खाइदिने, अरू सर्पलाई दच्क्याएर त्यसरी गर्ने रहेछ। सोमसोम भागम प्रयच्छन्ति नागा पर्वणि पर्वणि गोपिथायात्मनः सर्वे सुपर्णाय महात्मने। गोपीनाथ भगवानका संरक्षणमा रहेका जुन गरुडजी हुनुहुन्छ उहाँलाई सबैले पर्व पर्वमा भनेको पर्व भनेको पर्वणि पर्वणि भनेको औँसी पूर्णिमालाई पर्व भनिन्छ। यहाँ महिना चाहिँ औँसी पूर्णिमामा गरिँदो रहेछ। पर्व पर्वमा एक एक महिनामा ल्याएर चढाउँथे। विष विष वीर्य मदाविष्टः काद्रव्ययस्तु कालिय कदर्थिकृत गरुडं स्वयं तं बुभुजे बलिम। यो जब आफूलाई एकदमै म विशाल हुँ, म बलवान छु भन्ने यो अत्यन्त घमण्डी कालियाले के गर्यो भन्दा यो कद्रुक पुत्र भनेर कद्रवे भनिएको छ। यी कद्रुका पुत्रले चाहिँ के गरे भन्दा अरूले दिएको भाग पनि आफैले गएर खाइदिन थाले। स्वयं तम बुभुजे बलिम, बलपूर्वक त्यसलाई चाहिँ आफैले खान लागे। तत्श्रुत्वा कुपितो राजन भगवान भगवत प्रिय बाजी घामसुर महावेग कालियं समुपाद्रवत। यो कुरा सुने जब गरुडले र गरुड अत्यन्त रिसाएर यो कालियालाई मार्नु पर्यो भनेर कालिया बाटोमा आइपुगे। तमापतन्तं तरसा विषायुध पत्याभ्ययादुश्रितनै कस्मत कमस्तकः तद्भिः सुपर्णं वेद सद् ददायुध कराल जिहो सबसितोग्रलोचन।
आँखालाई अत्यन्त उग्र बनाएर जिब्रोलाई लपलपाउँदै त्यो कालिया विषले चाहिँ तयार भएछ गरुडसँग लड्नलाई। उसले टोक्यो, उसको हतियार भनेको त दाँत हो, सर्पले टोक्यो र आँखाबाट विष उकल्यो, तर गरुडलाई केही पनि भएन। गरुडले जब आफ्नो पखेटाले हानेका थिए कालियालाई, त्यो कालिया घायल घायल भयो र त्यो चाहिँ डराएर त्यहाँबाट भाग्यो। र कालिया भागेर आएर त्यो नदीमा आएर पसेपछि गरुडले किन लिएनन् त, गरुड किन त्यहाँ पछि पछि आएनन् त भन्ने कुरा चाहिँ यहाँ अर्को कथा छ। त्यसको लागि जघान कद्रुसुत मुग्र विक्रमः सुपर्ण पक्षा विहत कालियोतीव विहल रेदम रदम विवेश कालिन्द्यास्तदगम्य दुरासदम कत्रे तत्रै कदा जलचरम गरुडो भक्ष्यमेप्सितम। यहाँ के भएको रहेछ, कालिया नागलाई के थाहा रहेछ भने त्यो गरुडलाई चाहिँ कालिया दहमा आउनको लागि श्राप परेको रहेछ। कालिया दहमा यदि गरुड आयो भने त्यहाँ उसको मृत्यु हुने श्राप परेको रहेछ। कसरी श्राप परेछ भन्दा सौभरी ऋषि त्यो कालिया दहको किनारमा बसेर तपस्या गरिरहनु भएको रहेछ। त्यहाँ राम्रा राम्रा माछाहरू खेल्दा रहेछन् त्यो कालिया दहमा। त्यसै बेलामा गरुडले आएर त्यो माछाको राजालाई आएर नि खाइदिएछ, राजालाई नै खाइदिएछ। माछा आएर घुरुखुरु खाँदो रहेछ। अनि सौभरी ऋषिले त्यसो नगर, ती माछा नखाऊ भन्दा भन्दै पनि टेरेनछन् गरुडले। त्यसपछि यहाँ भनिएको छ, निवारित सौभरिणः प्रसह्य क्षुधितो हरत मीनान् सुदुखितान् दृष्ट्वा दीनान् मीनपतो हते। त्यो मिनको भनेको माछाको पतिलाई नै त्यहाँ खाइदिए गरुडले। त्यो भएपछि अत्यन्त दुखित भए अरे अरू माछाहरू, हो हाम्रो राजालाई नि खाइदिए भनेर त्यो माछाहरूको दुःख बुझ्ने भएका सौभरी ऋषिलाई अत्यन्त करुणा भयो र उहाँले रोक्दा रोक्दै पनि नमानेपछि श्राप दिनुभयो। कृपया सौभरी प्राह तत्रत्य क्षेममाचरन् अत्र प्रविश्य गरुडो यदि मत्स्यांश खादित सद्यः प्राणैर्वियुज्येतः सत्यमेतद्ब्रवीम्यहम्। म सत्य कुरा भन्दैछु हे गरुड, यदि तिमी आएर फेरि पनि यो माछालाई खानेको चेष्टा गर्यौ भने अथवा यहाँ आयौ भने तिम्रो मृत्यु हुनेछ। मैले यो सत्य श्राप दिएँ तिमीलाई भनेर सौभरी ऋषिले श्राप दिनुभएको छ। थियो सद्य तम कालिय परम वेद नान्यं कश्चन लेलिह आवात सिद्ध गरुडादभीत कृष्णेन च विभासित। त्यहाँ आफ्ना पत्नीहरूसहित आफ्नो परिवारसहित त्यो कालिय त्यहीँ आयो, किनभने उसलाई थाहा रहेछ, अरू कसै अरू कुनै सर्पलाई थाहा रहन्छ त्यहाँ बसेपछि चाहिँ गरुडले चाहिँ आक्रमण गर्दैनन् भनेर, तर त्यो कालियालाई थाहा रहेछ। त्यसैले कालिया आज आएर त्यहीँ बसेको रहेछ र भगवान्ले चाहिँ उद्धार गर्नुभयो, त्यो यमुना नदीलाई स्वच्छ बनाउनु भयो भनेर यहाँ भनिएको छ। अवासिद्ध गरुडाद् भीतः कृष्णेन च विभासित कृष्णं हृदाद् विनिष्क्रान्तं दिव्यस्रङ्गन्धवाससं महामणिगणाकीर्णं जाम्बूनद परिष्कृतम्। भगवान श्रीकृष्ण त्यहाँ कालियालाई आफ्नो ठाउँमा तह लगाएर त्यहाँबाट निस्किनु भयो। गन्ध आभूषणहरू मणिमाणिक्य आदि सम्पूर्ण लगाएर गम गम वासना आउँदै जब भगवान श्रीकृष्ण बाहिर निस्किनु भयो, सबैको चाहिँ त्यो शरीरमा प्राण प्रवेश भए जस्तो भयो र इन्द्रियहरू सक्रिय भए। सबैजना एकदम हर्षोल्लास, मूर्छा परेकाहरू पनि बिउजिए, सबै भयो र त आनन्द विभोर भएर त्यहाँ सबैले भगवानको आलिङ्गन गर्न लागे। यशोदा माता झन् अत्यन्त खुसी हुनुभयो। कृष्णं समेत्य लब्धेह आसन लब्ध मनोरथ राम चाच्युतमालिङ्ग्य सा साहास्यानुभावित नगाः गाभो वृषाः वत्सा लेभिरे परममुदम्। त्यहाँ सबै परम आनन्दित भए। गाई बाछा ती वृषभहरू सबैजना परम आनन्दित भए, सबै अत्यन्त हर्षविह्वल भए र बलरामजीलाई भगवानको जुन अच्युत भगवानको सम्पूर्ण महिमा ज्ञात भएकोले उहाँ मुसुक्क हाँस्दै आफ्नो दाजुभाइ भगवान बलराम र शेषजी चाहिँ बलराम र कृष्ण भगवान र शेषजी चाहिँ आलिङ्गन गर्नुभयो। यसरी गर्नुभयो र उचुस्ते कालियग्रस्तो दृष्ट्या मुक्तस्तवात्मजः नन्दं विप्रा समागत्य गुरवः सकलत्रका। उचुस्ते कालियग्रस्तो दृष्ट्या मुक्तस्तवात्मजः। त्यहाँ चाहिँ ब्राह्मणहरू आइपुगे रे। नन्द कहाँ, नन्दलाई ब्राह्मणहरूले तिमी दान गर, किनभने तिम्रो पुत्र त मर्दै मर्दै बाँचेका छन्, कालियाको मुखबाट चाहिँ उम्केर आएका छन्, यो उपलक्ष्यमा तिमीले दान गर्नुपर्दछ भनेर त्यहाँ ब्राह्मणहरूले गुरुहरूले आएर भन्न लागे। तिनका सन्ततिहरू पनि आएर यसरी भन्न लागेपछि अत्यन्त आनन्दित हुनुभयो नन्द बाबा र त्यहाँ धेरै सुवर्णहरू गौहरू दान गर्नुभयो भगवान जीवित भएर आएको उपलक्ष्यमा। यसरी त्यहाँ सबै खुसी हुनुभयो। रात पनि परिसकेको थियो, भोकले पनि आत्तिनु भएको थियो, खानेकुरा अब घर गएर पनि के खानु छ र यहीँ बसौँ भनेर रात त्यहीँ बिताउनु भयो। त्यो कालियाकै नदीको किनारमा, कालिन्दी नदीको किनारमा कालिया त हिँडिसक्यो, कालिन्दी नदीको किनारमा सबै त्यहीँ बसे। ब्रज त्यो गोप गोपीहरू, नन्द बाबा, यशोदाहरू सबै त्यहीँ सुत्नुभयो त्यही छेउमा भने। अनि त्यसपछि यहाँ यशोदापि महाभाग नन्दलब्धा प्रजासती परिसज्जाङ्कमारोप्य मोचाश्रुकलां मोह। यशोदा मैयाले पनि अङ्कमाल गरेर आँसुका धारा बहाउनु भयो। आफ्नो लाला आएपछि आँसुका धारा दुई प्रकारले बहन्छन्, एउटा त दुःख पर्दा, अर्को सुख हुँदा। पहिला दुःख पर्दा बहेका थिए, अहिले सुख हुँदा भए। यसरी आँसुका धारा बहाउनु भयो र त्यहाँ खुसी भएर सबैजना बस्नुभएको थियो। त्यसै बेला फेरि के भयो त? ताम रात्रिं तत्र राजेन्द्र क्षुत्रिभ्यां श्रमकर्षिता ऊ सुरव्रजौकसो गाभगाले कालिन्द्या उपकुलत। त्यहाँ सबै कालिन्दीका तीरमा सबैजना त्यहीँ सुत्नुभयो। भोक प्यास आदिले अझ परिश्रम पनि भएको थियो। भगवान श्रीकृष्णलाई त परिश्रम हुने नै भयो, कालियालाई दमन गर्नुभएको थियो। अरू चाहिँ दुःख परेर रुँदा कराउँदा पछारिँदा त्यहाँ सबै गलेका थिए। त्यही भएर सबैजना त्यहीँ सुत्नुभयो। सुतेपछि तदा शुचि वनोद्भूतो दावाग्निः सर्वतो वृषं सुप्तं निशीथ आवृत्य प्रदग्मुमुपचक्रमे। त्यही बेलामा रात्रिको समयमा दावाग्नि आगो बल्न लाग्यो जङ्गलमा, चारैतिरबाट आगोले छेकेर आयो। त्यस्तो भएको देखेर सबै ती ब्रजवासीहरू, ती गोप गोपीहरू, नन्द बाबा सबै उठ्नुभयो। ओहो, आगोले त अब मार्ने भयो, के गर्ने होला भनेर आत्तिनुभयो र भन्नुहुन्छ, कृष्णं ययुस्ते शरणं माया मनोजमीश्वरं तत उत्थाय सम्भ्रान्तः दह्यमानः व्रजौकस कृष्णं ययुस्ते शरणं माया मनोजमीश्वर। र त्यहाँ सबैजनाले भगवान बलराम र श्रीकृष्णलाई उठाउनुभयो र भन्नुहुन्छ, कृष्ण कृष्ण महाभाग महाभाग हे रामामित विक्रम एष घोर तमो वह्निस्तावकान् ग्रसते हिन। यो महाघोर आगोको तापले हामीलाई मार्ने भए, बचाऊ हे कृष्ण, हे बलराम, तिमीहरू नै सर्वशक्तिमान छौ, तिमीहरूले नै अहिलेसम्म हामीलाई परेका सङ्कटहरूबाट बचाइरहेका छौ, अब पनि बचाऊ। हामी त्यो आउँदै गरेको आगोबाट छलिएर भाग्न पनि सक्दैनौँ, किनभने तिमीबाट हामी टाढा हुन सक्दैनौँ, तिमीमै छौँ हामी, हामीलाई बचाऊ भनेर शरण पर्नुभयो। भगवानले शरणागतिलाई कहिले पनि मरण गर्नुहुन्न, जहिले पनि बचाउनुहुन्छ। तर यदि हामी शरण परेनौँ भने, भगवानलाई आफ्नो आफ्नो दुःख व्यक्त गरेनौँ, भगवान म हजुरको शरण छु, हजुरले बचाउनुहोस्, हजुरले गर्नुहोस् भनेर यदि हामीले भनेनौँ भने भगवानले हामीलाई बचाउन आउनुहुन्न। आफ्नै पितामाता किन नहुनुहोस्, भगवान हेरेर बस्नुहुन्छ, टुलु टुलु के रहेछ उसको इच्छा, त्यही अनुसार गरोस् भनेर देख्नुहुन्छ। तर यहाँ शरण पर्नुभयो, पाई पाई शरणमा शरणागत छौँ हामी, हामीलाई रक्षा गर भनेपछि भगवानले आएर तुरुन्तै त्यो दावाग्नि पान गरिदिनु भयो। त्यो सम्पूर्ण तापलाई भगवानले पान गरिदिएर आज वृन्दावनवासी ती गोप गोपी नन्द बाबा यशोदा यी सम्पूर्णलाई फेरि पनि एकचोटि कालको मुखबाट बचाउनु भयो। भृगुजीले भन्नुभएको थियो त्यहाँ तिमीहरूलाई बारम्बार दुःख आइपरेको बेलामा यिनले बचाउनेछन् भनेर आज फेरि बचाउनु भयो भन्ने सम्मको कथा यहाँ विस्तार गरिएको छ। आजलाई राधे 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 गोविन्द गोविन्द राधे। आज कार्तिक कृष्ण पक्षमा पर्ने रमा एकादशीको महापुण्य व्रत गरिरहिएको छ। हिजो थियो धेरै घडी, तर बिहान अलिकति दशमीले छुएको हुनाले हिजो व्रत भएन। आज थोरै घडी भए पनि दशमीले नछुएको द्वादशी गत एकादशीलाई व्रत गर्नु अत्यन्त पुण्यदायी मानिन्छ। किनभने दशमीको मालिक चाहिँ यम हुन् भने यता द्वादशीको मालिक विष्णु भगवान साक्षात हुनुहुन्छ। त्यही भएर यतातिरको व्रत लिनलाई राम्रो मानिन्छ र आज व्रत सबैलाई रमा एकादशीको शुभकामना छ। राधे राधे।